गयो र।
यस्तै हर्क साम्पाङ जस्तो जन्मेर जाऊ, आमाहरूले आशीर्वाद दिएको शुभकार होस्।
हजुर, ल हेर्नुहोस्, ल है ल है, कति रमाइलो, कति खुसी हुनुहुन्छ।
ल ल ल, ए बाबा यता आउनु है।
ए उहाँ
सर्वदानको बुढो हाम्रो हर्क साम्पाङ। आज हर्क साम्पाङ सरकारको कहाँ के हो भनेर आएको त चित्त बुझ्यो र।
ल है,
खुसी लाग्यो धेरै।
खुसी लाग्यो। ल है, नाचगान सुरु भएको अवस्था छ। ल है, बज्यूको पनि गयो।
अनि बिचरा हो के अरे हाम्रो साराकी झुनमा नाचेको।
ओहो, ल
ल है, र राम्रो गीत आयो है।
आगन्तुकहरू यो गेटबाट छिर्नु भएको छ। टोटल हिसाब गर्दा 49,000 रुपियाँ आजको दिनमा त कलेक्सन।
नगर प्रमुख हर्क साम्पाङको उहाँको जुन अब कार्य, उहाँको जुन अब एउटा कर्मठ रूपमा, एउटा लगनशील रूपमा एउटा जनताको आवाजलाई बुलन्द गर्दै यहाँको माटोलाई चाहिँ एउटा माटोको आवाज बनाउनु उहाँले चाहिँ अब स्वदेशमा मात्र नभएर देश विदेशमा पनि उहाँले चाहिँ आवाजलाई बुलन्द गरिरहनु भएको छ।
ल है, नाचगान सुरु भयो, नाचगान पनि सुरु भयो। ल नाचगान सुरु भयो है अब।
अङ्कल तपाईँको नाम के हो?
कोसी आवाज। ल ल है, नाचगान सुरु भएको अवस्था छ।
ल ल ल, अहिले मालिक आउँछ अनि
बन्ने।
म चाहिँ यहाँ।
खिच्दैछौँ तपाईँहरूको यसो नाचेको ओरेको।
लु हेर्नुहोस् हाम्रो बोजू पनि कति मजाले ढल्की ढल्की ल यो जति पताली फर्केको पार्कमा यसरी रमाइलो रमाइलो नाच्न पाउँदा कि खुसी के हुन्छ ल हेर्नुहोस् त।
हो मजाले नाच्नु हुँदो रहेछ। ल है बज्यूको पनि गयो।
कति मजाले नाच्दै हुनुहुन्छ ल हेर्नुहोस्। पर्यटकहरूको भिड सँगसँगै नचाइ पनि हेर्नुहोस् ल।
अनि बिचरा हो के अरे हाम्रो साराकी झुनमा नाचेको।
लु हेर्नुहोस् पर्यटकहरूको नाच्दाखेरि चाहिँ ल है र राम्रो गीत आयो है।
ओहो ल
बुढी मान्छेले आज हर्क साम्पाङ सरकारको कहाँ के हो भनेर आएको त चित्त बुझ्यो र।
ल है
खुसी लाग्यो धेरै।
जे होस् खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर, यस्तै काममा काम मिलाएर जाउँ, यस्तै हर्क साम्पाङ जस्तो जन्मेर जाउँ, आमाहरूले आशीर्वाद दिएको शुभकार होस्।
हजुर हजुर ल हेर्नुहोस्। ल है ल है, कति रमाइलो, कति खुसी हुनुहुन्छ।
ठिक ठिक।
अब भयो है बाबु,
जे होस् खुसी लाग्यो।
हजुर, हिजो भर्खरै गोर्खा चौतारी उद्घाटन भएको थियो, त्यहाँ पनि जानुभयो होला।
त्यहाँनिर हामी यो सरङ संस्कृति पार्क बनेदेखि मैले टिकटकमा हेरेको मात्रै,
अलि आउनु सकिएन
ए हजुर
अनि त्यो टिकटकमा हेर्दाखेरि अनि त्यहाँनिर धरानमा गएर एकछिन हेरौँ न भनेर चाहिँ हामी एउटा सल्लाहकारले
हिजो चाहिँ हजुर, काम थियो अलिकति।
हजुर
आज चाहिँ हेर्न आएको।
आज चाहिँ हेर्नै चाहिँ
तर धेरै धेरै मलाई खुसी राम्रो लाग्यो होइन,
हजुर, चित्त बुझ्दो भयो।
धेरै खुसी र धेरै धेरै चित्त बुझ्यो
चित्त बुझ्दो भयो। हर्क साम्पाङलाई हामी धेरै धेरै धन्यवाद दिन
किनभने हामीले
हजुर
चाहन्छौँ।
प्रधान पञ्च हाम्रो वार्डदेखि गाविस भने अब संसदसम्म अनि प्रधानमन्त्रीज्यू आओस्, सबै भएर जागेर आओस्, यति आशीर्वाद आमाहरूले अब यति जान्दा
होइन। यो प्रगति सबैकोमा यति देखिएको छैन होइन। र जसरी भए पनि सारामाथि एउटा उज्यालो र विकासको निम्ति यसरी सबै प्राङ्गण बनाउनुको लागि धेरै खोज्ने हर्क साम्पाङलाई मानिन्छ हजुर।
हजुर,
अनि त्यसले गर्दाखेरि हामी हेर्नु जाउँ भन्ने एउटा जुन सोचेर
सल्लाह गरेर।
सल्लाह गरेर
सल्लाह गरेर हामी घुम्नुसम्म आएको हौँ र धेरै खुसी भयो हामीलाई।
ओहो ठिक छ, हस् धन्यवाद हजुरहरूलाई। ल एकदम रमाउनु पनि भयो।
बुढा बाजे पर ककामा
धन्यवाद।
ल ल हजुर, हामी लाग्यौँ ल।
नाला तान्नु जाने पनि यही बुढा बाजे।
ए हजुर
हामी तल यो उदेखि तल पानी ट्याङ्कीसम्म सर्वदान खनेर जाने बुढा मान्छे पनि यही मान्छे हजुर।
अन्त हुन्छ, धन्यवाद बोजू।
अब यति जान्यौँ हजुर।
हस् धन्यवाद।
ल ल ल ल, ए बाबा यता आउनु है।
ए उहाँ
सर्वदानको बुढो हाम्रो
ए
हर्क साम्पाङ जिन्दाबाद, जय हर्क साम्पाङ छोरा जिन्दाबाद।
ल है बज्यूको गयो राम्रो।
ल ल हामी के जे होस् हाम्रो धरानको मेयर हर्क साम्पाङलाई हामी धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल हवस् हवस् हवस्। र यसरी साह्रै रमाइलो बाजे बोजू हुनुहुँदो रहेछ, उहाँहरूले रमाइलो पनि गरेर जानुभयो। यस्तो छ आजको उपस्थिति। साँझको दृश्य पनि देखाइरहेको छु तपाईँहरूलाई। यो साँझ पख पनि यस्तो भिड छ आज। साँझ पखको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
साँझ पख पनि यसरी घुमफिरका लागि आइराख्नु भएको छ। यसरी नानी पनि बोकेर आइराख्नु भएको छ।
के हो?
ल साँझ पखको दृश्य हो। ल यो गोर्खा चौतारी हिजै मात्रै उद्घाटन भएको यो गोर्खा चौतारी र यो गोर्खा चौतारीमा यसरी भिड बढियो।
रातभर झमकै बनायो यिनीहरूले, झमकै बनाएछ।
हजुर नमस्कार।
के छ तपाईँ?
यहाँ स्वागत गर्नु बसेको नि त, हिजोदेखि ओपनिङ हुँदैछ, अब के गर्नु त? यसो यो आफ्नो ठाउँको प्रचार प्रसार त आफै गर्नु पर्यो नि त।
भिडै छ पर पर
अब यहीँबाट यसो दैनिकी चलिरहेछ।
जस भिडाभिडै छ नि त यो उद्घाटन भएदेखि
आज त एकदमै राम्रो छ, खुसी लागिरहेछ। यो धेरैको पर्खाइमा थियो, अस्ति केही समय अगाडि खुल्ला भए पनि हिजोदेखि औपचारिक रूपमा होइन, सामाजिक सञ्जाल न्युजमा जताततै चाहिँ प्रचार प्रसार भएपछि त झनै वात्तै बढिरहेछ।
बढो यी।
पर्यटकहरू आउने क्रम जारी छ। अब लगभग साँझ झमक्क हुन लागेको छ र पनि होइन आइरहनु भएको छ, भिड छ गोर्खा चौतारी हेर्ने त रमाइलो लागिरहेछ, मलाई पनि खुसी लागिरहेछ।
हो हो, यो ठाउँ पनि राम्रो बन्यो एउटा होइन।
ठाउँ पनि राम्रो छ, जता जता जे जे मार्केटमा चलिरहे पनि चल्दै गर्छ, तर पार्कमा घुम्न मान्छे चाहिँ आउँदै हुनुहुन्छ, खुसी लाग्छ त्यसमा। कहिले पसौँ कहिले पसौँ भइरहेको थियो नि, हेर्नु त अहिले त बाफ्रे मान्छे गरिन।
त्यसमा धेरै कुरो गर्नु भएन, मैले बुझेँ। अब त्यसमा यसरी भिडै छ आज।
हेर्नुहोस्, यो पार्क उद्घाटन भइसकेपछि पर्यटकहरूको भिड छ। हिजो मात्र उद्घाटन भएको पार्क यहाँका मेयर हर्क साम्पाङजीको प्रमुख आतिथ्यमा भएको हेर्नुहोस् त, यो आज इभिनिङमा पनि यो एकदम झकझकाउ पार्क बनेको छ।
ल टोप हान्दैछ हाम्रो भाइले।
ल आउनुहोस्, ल भयो भयो।
ल।
होइन, भागिहाल्नु भएको? तल उसमा सारङ्गीमा त राम्रो नाच्नुभयो। ल दिदीहरू अघि
धन्यवाद। हामी इलामदेखि।
इलामदेखि ओ कति चारजना लगभग
हजुर, हामी इलामदेखि। हजुर, हामी चारजना आएको छौँ।
अघि खुब नाच्नुभयो।
हजुर, एउटा रमाइलोको लागि आफूलाई मन परेको ठाउँ आउनु पायौँ, जुऱ्यो, त्यही भएर रमाइलो गरेको, एकदमै रमाइलो,
हो, जस ठाउँ रमाइलै छ। हो
एकदमै। धन्यवाद, नमस्कार।
हो, ल हवस्, हुन्छ, धन्यवाद। र उहाँहरू अघि यसरी घुमफिर गर्न आइसकेपछि यसरी त्यहाँ नाच्दै पनि हुनुहुन्थ्यो मजाले गजबले।
धरान घुम्न जाउँ भन्ने लाग्यो।
त्यहाँ चाहिँ एकछिन अब 4 बजे त्यहाँ सिद्धियो अनि हिँडिहाल्यो।
ओहो,
यहाँको यो श्रम पार्क हेर्नु पऱ्यो, श्रम संस्कृति पार्क भनेर अनि
भने यहाँको पार्कको बारेमा हेटौँडाका तपाईँहरूलाई पनि थाहा छ?
सुनेको थियो अब, अनि हेर्नै पऱ्यो अब आज यहाँ पुगेको बेला भनेर अनि आइहाल्यो।
हजुर। कस्तो लाग्यो त यो?
एकदम मनमोहक छ, राम्रो लाग्यो होइन। धेरै मेहनत गरेर यो सबै चाहिँ डिजाइनहरू सब गर्नुभएको रहेछ।
हजुर।
अनि खुसी लाग्यो। अब हेऱ्यौँ, साँझ पनि पर्न लाग्यो, त्यही भएर अनि फर्किहाल्यो।
हजुर, फर्किने हुन्छ। हस् हस्, धन्यवाद हजुरलाई।
आज शनिबार निकै भिडाभिडै देखियो नि दाजु।
हजुर, बिहानदेखि नै भिडाभिडै छ, 7 बजीदेखि नै होइन। म 7 बजीदेखि नै यहाँको काउन्टरहरू खोल्छु होइन।
हजुर
अनि आज चाहिँ जे होस् 1400जना चाहिँ आगन्तुकहरू यो गेटबाट छिर्नुभएको छ।
हजुर,
टोटल हिसाब गर्दा चाहिँ 49,000 रुपियाँ चाहिँ आजको दिनमा चाहिँ कलेक्सन भएको छ।
49,000।
हजुर,
यो सधैँको भन्दा पहिलो, दोस्रो, तेस्रो के हो दाजु?
यो गेटबाट चाहिँ यो तेस्रो भन्नु पऱ्यो, किनभने हजुर अब यो आज कति गते, आज 23 गते भनेपछि जस यो महिनामा यो सेकेन्ड
तेस्रो सधैँको महिनाभन्दा भनौँ न है, थर्डमा आयो। जस्तो यही रेसियोमा पल्लो एसएनएसमा पनि होला होइन?
थर्डै भन्नु पल्लोमा अलिक योभन्दा माथि जान्छ, किनभने त्यहाँ चाहिँ अब कस्तो छ, त्यो चाहिँ कस्तो पर्यटकहरू चाहिँ जस्तो आउँदा साटै त्यहाँ देखिन्छ क्या त्यो फाउन्टेनहरू।
हो हो
उहाँ जानु, त्यहाँ गएपछि फेरि अनि यता आउनुहुन्छ, यताबाट फेरि फर्केर फेरि अनि आधा धरान जानुहुन्छ। जता पनि पर्यटक आइरहनुपर्छ। उहाँहरूले चाहिँ धरान नगरले एउटा होइन आय स्रोतको चाहिँ एउटा टेवा दिइरहनु भएको छ भनौँ न, एउटा मूल्याङ्कन गरेर गरिदिइरहनु भएको छ।
हो
अब जसरी नै अब हामीले धरान बनाउनु छ होइन, धरानको विकासको लागि हो। अनि त्यही भएर चाहिँ यसपालि चाहिँ टोटल मैले अब हजुरलाई यो महिनाको चाहिँ म यो कार्तिक महिनाको चाहिँ अन्तिममा दिन्छु के कति कलेक्सन भयो भनेर होइन।
हो
आजको चाहिँ आज 22 गते चाहिँ 14 बुक भनेको जनाको 49,000को टिकट चाहिँ हामीले यहाँबाट चाहिँ बिक्री वितरण गरेको छौँ।
हो। त्यस्तै यो आरा धरान छिर्नेमा पनि लगभग यस्तै होला होइन?
आधा धरानमा पनि अलिकति त्यहाँको चाहिँ 20 रुपियाँ भएर हो, अलिकति कम पनि हुनसक्छ होइन।
अलिक कम्ती हुनसक्छ।
र
टोटल्ली गर्दा 1 लाख 1.5 लाख,
1 लाख क्रस भएछ, 1.5 लाख क्रस भएको छ मेरो हिसाब अनुमानले चाहिँ।
1.5 लाख क्रस हुन्छ।
अब त्यसको रिपोर्ट चाहिँ अब भोलितिर मात्रै आउँछ, किनभने आजको कलेक्सन मैले बताइदिइहालेँ हजुरहरूलाई होइन। अब उता स्काई बिल्डिङको काउन्टर एसएनएस पार्कको चाहिँ मलाई थाहा भएन, अनि आधा धरानको पनि थाहा भएन होइन। भोलि कलेक्सन
गोर्खा चौतारीको पनि त्यहाँ छुट्टै टिकट काउन्टर बस्छ कि ओरै बस्छ?
होइन, त्यो बस्दैन होला।
टिकट काउन्टर के छ?
त्यो श्रम त्यो जुन पार्क त्यो गेट छ नि, त्यो कालो गेट भनिन्छ होइन, भरे त्यसै हुन्छ, प्लस हुन्छ, प्लस हुनु पनि सक्छ या त त्यो यथावतै रहन्छ कि।
ओरै, त्यसैमा प्लस हुने हो
त्यो चाहिँ अब बोर्डले निर्णय गर्नु हुने होला नि त। अब
होइन? हिजो कार्यक्रममा चाहिँ त्यहाँ पनि शुल्क लिइनेछ केही न केही भन्ने कुरो मेयरले नै घोषणा गर्नुभयो होइन?
ए घोषणा गर्नुभएको छ नि, त्यो चाहिँ मलाई थाहा भएन।
त्यो हुँदाखेरि चाहिँ
हुनसक्छ, इन्क्लुड पनि हुनसक्छ होइन, फाल्टो पनि निस्किनुहुन्छ। त्यो चाहिँ अब उहाँहरूले निर्णय गर्नुहुन्छ होला नि त, त्यही हो।
हो हो। ल हवस् दाजु,
कहाँदेखि आउनु भएको पर्यटकहरू
ल।
प्रस्तुत गर्दै यो ठाउँसम्म हामी उपस्थित भएका छौँ।
घुम्नु
र आउनुहोस् आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले जति सक्नुहुन्छ अपाङ्ग असहाय संसार देख्नबाट वञ्चित भएका भाइ बहिनीको लागि सकेको सहयोग प्रदान गरिदिनुहोस्। र आफ्नो हरेक गीत सङ्गीतलाई मनोरञ्जन गराउँदै यहाँले सकेको सहयोग प्रदान गरिदिनुहोस् भन्दै यहाँहरूमा आज फेरि पनि हामी अर्को प्रस्तुतिलाई प्रस्तुत गर्दछौँ। हस्त धन्यवाद।
ल है सर,
आइपुग्नु भयो।
आज पनि भिडाभिड त छ है।
आज एकदम भिड देखेर यसो घुम्न आएको, अत्याधिक भिड नै रहेछ यो।
हो
अहिलेसम्म पनि हेर्नु त 5 बजेको अवस्थामा पनि एकदम भिड छ।
हो, जो सबै यो गोर्खा चौतारी।
त्यो हिजो मात्रै उद्घाटन भएको छ, त्यस कारणले गर्दा धेरै जस्तो चाहिँ उताबाट आइरहेछ क्या अहिले, आरा धरानतिरबाट धेरै जस्तो आइरहेछ।
हो हो,
त्यही त भन्न माहौल त दुईजना तताउँदो रहेछ नि यार। हात पैसा आउँछ तर पनि यसरी सुवास पैसा टिप्ने दुईजना गीत गाउने।
हजुर, म घुमफिर गर्दा यहाँ सर।
यो पार्क बनिकन कतिचोटि आउनुभयो सर अहिले?
अहिले यो पार्क निर्माण भइकन म लगभग चौथो पटक हो सर।
चौथो पटक।
हजुर, वास्तवमा भन्नुपर्दाखेरि म जति पटक यहाँ आउँछु होइन सर, मैले यहाँ जति पटक आउँछु त्यति नै मैले यहाँको चाहिँ एकदम परिवर्तन होइन, केही न केही अब परिवर्तन भइरहेको म पाइरहेको छु।
हजुर
वास्तवमा यो धरानीवासीहरूको लागि मैले भन्नुपर्दाखेरि एउटा अति नै यो धरान त त्यसै पनि अब पूर्वाञ्चलको लागि अति नै सुन्दर र आकर्षक सहरको रूपमा चाहिँ परिचित छ। यहाँ स्वदेश मात्र नभएर देश विदेश सबैतिर परिचित छ। र अब साथसाथै अब यहाँका नगर प्रमुख हर्क साम्पाङको उहाँको जुन अब कार्य, उहाँको जुन अब एउटा कर्मठ रूपमा एउटा लगनशील रूपमा एउटा जनताको आवाजलाई बुलन्द गर्दै यहाँको माटोलाई चाहिँ एउटा माटोको आवाज बनाउनु उहाँले चाहिँ अब स्वदेशमा मात्र नभएर देश विदेशमा पनि उहाँले चाहिँ आवाजलाई बुलन्द गरिरहनु भएको छ। र उहाँको यो योगदान नै एउटा भनौँ होला होइन, यहाँ अहिले यस्तो श्रम संस्कृति पार्क एउटा देश विदेशको लागि होइन एकदम आकर्षक केन्द्रको रूपमा चाहिँ परिणत भइरहेको छ सर।
अनि आज चाहिँ कसरी यहाँनिर आइपुग्नुभयो सर?
हुन त म अब बराहक्षेत्र नगरपालिका 7बाट चाहिँ म यहाँ आएको हो।
हो,
अब हाम्रो नगरपालिका, हामी चाहिँ नगरपालिकामा छौँ, यो उपमहानगरपालिका हो होइन। यहाँ आउँदाखेरि म चाहिँ प्रायः जसो अब छुट्टीको बेला चाहिँ होइन एउटा समय मिलाएर चाहिँ म यहाँ आउने गर्दछु। र यहाँ आउँदाखेरि एउटा प्राकृतिक हिसाबले पनि अति नै आनन्द अनुभूति हुन्छ मलाई। र विशेष गरी आज हाम्रो शेखर सरसँग चाहिँ आज यहाँ फेरि पनि हाम्रो भेटघाट भयो। मलाई अति नै गौरवान्वित, अति नै प्रसन्न, अति नै आफूले आफूलाई एकदम सौभाग्यशाली चाहिँ अनुभव गरिरहेको छु सर।
जस्तो त्यहाँ पनि बरा क्षेत्रमा कसरी चल्दैछ सर अहिले? त्यहाँ सर पनि एउटा स्वतन्त्रबाट पहिले उठ्नु भएको थियो अनि के छ तपाईँको प्लान, अबको प्लान?
हुन त अब यहाँ अहिले हाम्रो यहाँको धरान उपमहानगरपालिकाका नगर प्रमुख जुन हर्क साम्पाङज्यूले एउटा श्रम संस्कृति पार्क श्रम संस्कृति पार्टी एउटा चाहिँ उहाँले अब खोल्नु भएको छ।
पार्टी?
र विशेष गरी मैले पनि अब आगामी दिनमा यही पार्टीसँग, यही श्रम संस्कृति पार्टीसँग चाहिँ आबद्ध हुने मैले पनि अब आफ्नो अठोट गरेको छु होइन। अब हुन त अब अहिले धेरै अब हाम्रो मुलुकमा विभिन्न पार्टी, विभिन्न दल, विभिन्न अनेक यही दल यही पार्टीहरूमा चाहिँ विभाजित भएर चाहिँ वास्तवमा यो हाम्रो मुलुकले सही तरिकाले एउटा ट्र्याक समात्न नसकेको हो कि जस्तो लाग्छ होइन। अब हामीले चाहिँ एउटा माटो सुहाउँदो होइन, राष्ट्रभक्त र राष्ट्रलाई वास्तवमा आवश्यक त्यस्ता नेतृत्वको चाहिँ अति नै खाँचो भएको हुनाले अहिले जुन श्रम संस्कृति पार्टी जुन हाम्रो हर्क सर यहाँ जुन यहाँको चाहिँ नगर धरान उपमहानगरपालिकाको नगर प्रमुखको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। वास्तवमा उहाँलाई हामीले अहिलेको बेलामा जुन अहिलेको अवस्था हेर्दै होइन, अहिले जुन हाम्रो मुलुकको जुन जर्जर अवस्था छ, अति नै दयनीय अवस्था छ, यति प्राकृतिक हिसाबले पनि स्रोत साधनले सम्पन्न यो हाम्रो मुलुक, विश्वको सर्वोच्च सगरमाथाको मुलुक यो हाम्रो यो सगरमाथाको चाहिँ मुलुक कहने यो हाम्रो मुलुक। र त्यसै गरी विश्व सामूहिक शान्तिको सन्देश गुन्जायमान गर्ने महामानव गौतम बुद्धको जन्मथलोको रूपमा रहेको यो हाम्रो मुलुक र साथसाथै माता जानकी सीताको एउटा जन्मथलोको रूपमा रहेको यो हाम्रो मुलुक र त्यसै गरी विभिन्न ऋषिमुनिहरूको तपोभूमिको रूपमा रहेको यो हाम्रो मुलुक। यति हुँदाहुँदै पनि यो हाम्रो मुलुकका जनताहरूले गरिबीको रेखामुनि बाँच्नुपर्ने बाध्यता भइरहेको छ। र त्यसै गरी यहाँका युवाहरू आफ्नो सामान्य जीविकोपार्जनका निमित्त विदेश जानुपर्ने बाध्यता भइरहेको यो अवस्थालाई हामीले निहाल्दै गर्दाखेरि, यसलाई चाहिँ हामीले मनन गर्दै गर्दाखेरि अहिले वास्तवमा एउटा यो मुलुकलाई हाँक्नका निमित्त एउटा अति नै कर्मठ, लगनशील र दूरदर्शिता दृष्टिकोण भएका त्यस्ता व्यक्तिहरूको, त्यस्ता नेतृत्वको चाहिँ आवश्यकता भएको हुनाले अहिले जुन हर्क साम्पाङ उदयमानको रूपमा चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई हामी सबैले जातपात, धर्म, विभिन्न यस्ता अनेक चाहिँ हामी जुन अब हुन त यो हाम्रो मुलुक बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मूल्य मान्यतामा आस्था राख्दछ, तथापि हामीले यस्ता जुन एउटा मुलुकलाई चाहिँ एउटा सही मार्गदर्शन गर्न सक्छु र मुलुकलाई एउटा चाहिँ नेतृत्व गर्न सक्छु भन्ने यस्ता धारणा भएका यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सबैले मुलुक बचाउनु छ, मुलुकको हक हितको लागि, मुलुकको विकासका निमित्त हामीले यो पार्टी, त्यो पार्टी, यो जाति, यो धर्म केही नभनिकन हामीले एकरूप भएर हामीले हर्क साम्पाङ सरलाई एउटा नेपालको एउटा उदयमान ताराको रूपमा चाहिँ उहाँ अहिले उदयमान भइरहनु भएको छ। सबैले एक भएर चाहिँ उहाँलाई सपोर्ट गरौँ र यति गरियो भने पक्कै पनि यो हाम्रो मुलुकको विकास र मुलुकले हाम्रो एउटा नयाँ ट्र्याक पक्कै पनि लिने नै छ भने समात्ने यो हाम्रो मुलुकले एउटा नयाँ ट्र्याक लिने छ र हाम्रो मुलुकले एउटा विकासको मुहार फेर्ने छ भने यसमा म 100% विश्वस्त छु सर। वास्तवमा यो विश्व भनेको अहिले एकदम ग्लोबलाइजेसन एकदम डिजिटल हर क्षण भनेको चाहिँ समय परिवर्तनशील छ र हामीले हिजो देखेका कुराहरू आज त्यो चिज चाहिँ एउटा परिवर्तित रूपमा चाहिँ हामीले त्यसलाई देख्न सक्छौँ। र त्यसै गरी हो पुराना पार्टी पुराना दलहरू चाहिँ अब उहाँहरूले केही चिजमा होइन उहाँहरूले चाहिँ अब आफ्नो योगदान पुर्याउनु भयो होला र तर एउटा अहिलेको समय भनेको चाहिँ युग एउटा डिजिटलाइजेसन एउटा डिजिटल वर्ल्ड भएको हुनाले अहिलेको समय हामीले समय सापेक्ष युग सुहाउँदो चाहिँ युवाहरूको एउटा फ्रेस माइन्डहरू होइन त्यस्ता व्यक्तित्वहरूको चाहिँ यो मुलुकलाई आवश्यकता छ। र त्यसै गरी अहिले जति पनि हाम्रा पुराना दल पुराना पार्टीहरू होइन अब उहाँहरूले हो कसैले राम्रा गरेर उहाँले कसैले राम्रा गरे होलान्, कसैले नराम्रो गरे होलान्। अब हामीले त्यो चिजलाई अब थाती राख्दै होइन अब जति पनि पुराना पार्टीका अब एउटा शीर्ष नेताहरू छन् होइन, उहाँहरूले वास्तवमा यो राजनीति भनेको एउटा त्यागको राजनीति हुनुपर्दछ। उहाँहरू चाहिँ एउटा अब अहिले लगभग 75-80 वर्ष उहाँहरूको समय अब उहाँहरूले अब व्यतीत गरिसक्नु भएको छ। एउटा राजनीतिक क्षेत्रमा चाहिँ उहाँले धेरै लामो समय बिताइसक्नु भएको छ। मलाई लाग्छ उहाँहरूले चाहिँ अब एउटा अभिभावकत्व, एउटा अभिभावक रूपमा चाहिँ उहाँहरूले रहनु बस्नु पर्दछ। र जति पनि युवाहरू छन् होइन, युवा नेतृत्वहरू जसले चाहिँ अब अहिलेको युग समय सापेक्ष जसले आफ्नो विचारहरू आफ्ना चाहिँ दृष्टिकोणहरू उहाँले चाहिँ लिइरहनु भएको छ, त्यस्ता नेतृत्वहरूलाई उहाँले चाहिँ अगाडि सार्नुपर्दछ। उहाँलाई चाहिँ एउटा अवसर एउटा मौका दिनुपर्दछ। उहाँहरू एउटा मार्गदर्शकको रूपमा चाहिँ रहनुपर्दछ। र अब कतिपय हाम्रा मित्रहरू भनौँ, हाम्रा अब राजनीतिक पार्टी पुराना राजनीतिक पार्टीमा चाहिँ आबद्ध हुनुभएका हाम्रा कार्यकर्ता मित्रहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा भित्री मनलाई साँची राख्दै अब हामीले जे जति हाम्रा पार्टीका लागि हाम्रा जुन अब अग्रज नेतृत्वहरूका लागि हामीले जति समय दियौँ, उहाँहरूको लागि जति हामीले होइन अब न्यौछा अब आफ्नो बलिदान गऱ्यौँ, अब त्यसलाई चाहिँ थाती राख्दै अब हामीले यदि यो मुलुकलाई बनाउनु छ भने हामीले सही नेतृत्व, एउटा फ्रेस माइन्ड, एउटा इन्टेलेक्चुअल पर्सन, एउटा बौद्धिक व्यक्तित्वहरू, एउटा दूरदर्शिता दृष्टिकोण भएका व्यक्तित्वहरूलाई पक्कै पनि हामीले उहाँलाई साथ सपोर्ट गर्नैपर्छ र उहाँहरूलाई हामीले यो राज्यको चाहिँ विकासका निमित्त उहाँहरूलाई हामीले साथ दिनैपर्छ, अनि मात्र यो मुलुकको विकास अवश्य छ। र त्यसै गरी म यहाँहरूलाई एउटा बोल्दै गर्दाखेरि एउटा सानो उदाहरण पनि म दिइहाल्छु। र हामीले वास्तवमा सिङ्गापुरलाई हामीले एउटा उदाहरणको रूपमा लिने हो भने सिङ्गापुर एउटा टापुको रूपमा थियो र ली क्वान you जस्ता त्यस्ता दूरदर्शी त्यस्ता सफल सक्षम व्यक्तित्वको कारणले गर्दाखेरि आज हेर्नुहोस् सिङ्गापुर विश्वकै एउटा सुन्दर र एउटा सुनको टुक्राको रूपमा चाहिँ परिणत भएको छ। अब त्यसै अनुसार यो आज हेर्नुहोस् यो हाम्रो मुलुक यति प्राकृतिक स्रोत साधनले एकदम प्राकृतिक स्रोत सम्पदाले चाहिँ युक्त हुँदाहुँदै पनि यहाँका जनताहरू किन जहिले पनि गरिबीको रेखामुनि बाँच्न बाध्य भइरहेका छन्? किन यहाँका युवाहरू सामान्य जीविकोपार्जनका निमित्त विदेश हिँड्नुपर्ने बाध्यता किन भइरहेको छ? यो विषयमा हामीले गहन चिन्तन गर्नुपर्नेछ। र त्यसैले अब हामीले युग बचाउनु छ, युगलाई एउटा समृद्धशाली बनाउनु छ र यो युगलाई एउटा चाहिँ विकासको ट्र्याकमा लानु छ भने पक्कै पनि तपाईँ हामीले हर्क साम्पाङ जस्ता नेतृत्व बाहेक अरू कुनै पनि विकल्प छ जस्तो मलाई लाग्दैन। अब हामीले कुनै अघि मैले अगाडि नै उल्लेख गरिसकेँ, अब हामीले कुनै पनि जात धर्म कुनै पार्टी दल नभनिकन हामीले जुन यो राष्ट्रका निमित्त निस्वार्थ भावले लाग्नुभएका त्यस्ता नेतृत्वहरूको हामीले अनुसरण गर्नुपर्छ। त्यस्ता नेतृत्वहरूलाई हृदयदेखि नै सपोर्ट गर्दै, साथ सपोर्ट गर्दै हामीले अगाडि बढ्नुपर्छ। यदि यो मुलुकको विकास भयो, यो मुलुकले मुहार फेर्यो भने तपाईँ हाम्रो सबैको मुहार फेरिन्छ। यति भन्दै म पनि
सरको नाम पनि लास्टमा।
मेरो नाम चाहिँ मोतीराम राई, ठेगाना बराहक्षेत्र नगरपालिका 7 पिपलगाछी हो र एउटा पेसाले म शिक्षक र साथै म मोटिभेसनल स्पिकर पनि हो। म कहिलेकाहीँ अब त्यही त अब आफ्नो व्यक्तिहरूलाई जुन निराश भएका व्यक्तिहरूलाई मोटिभेसन गर्ने, उहाँहरूलाई मोटिभेट गर्ने कार्यहरू पनि गर्दछु। र आज मलाई अति नै मनपर्ने मेरा पत्रकार साथी शेखर योगी सरसँग वास्तवमा मैले घरबाट हिँड्दा हिँड्दै पनि एकदम मनबाट सोचिरहेको थिएँ आज शेखर योगी सरसँग चाहिँ भेट भएदेखि कस्तो राम्रो हुने थियो भनेर चाहिँ सोचेर हिँडेको थिएँ। वास्तवमा मैले सही तिथिमिति सही सायद राम्रो सायद मिलाएर नै हिँडेको सरसँग आज फेरि भेट भयो।
ठिक ठिक छ सर।
र यति भन्दै म पनि बिदा हुन्छु। अब साँझ रात पर्दै गरेको अवस्था छ। मैले पनि धेरै लामो अब धेरै अब बिचमा जङ्गलको बाटाहरू पार गर्दै मैले पनि जानुपर्ने हुन्छ। र त्यसै गरी फेरि अर्को पटक पनि सरसँग मेरो भेटघाट हुन्छ नै। र यति भन्दै म बिदा हुन्छु सर।
हवस् सर, हवस्, धन्यवाद। हवस्।
ल।
ल, यो साँझ पखको दृश्य।
किन?
तपाईँहरूलाई पनि बत्ती बालिदिनु पर्छ। हेल्प गरिदिन्छ भने।